महत्त्वपूर्ण कुरा के गर्नु पर्यो भने जसले खेती गर्छ त्यो मान्छेले पर्यटनको कुरा पनि उसैले गरोस्, होइन?
उम्,
उसले पर्यटन गर्छु भन्यो भने हामी मान्छौँ र पर्यटनको कुरा गर्ने एनजिओमा जाने को छ भने जसको खेतीपाती केही पनि छैन, केही बाली लाउँदैन उसले, न मकै रोप्छ न धान रोप्छ, किनेर खान्छ, व्यापार व्यवसाय गर्छ, उसलाई हात्ती आएर के बेफाइदा भन्नु त?
उम्, उम्।
त्यस कारणले गर्दा त्यो नेतृत्वमा जो आउँछ अथवा जसले पर्यटनको कुरा गर्छ ऊ कृषकै होस् क्या, कृषकै भएर पर्यटनको कुरा गर्यो भने हामी चित्त बुझाउँला। कृषकै भएर त्यो एनजिओमा बस्छ, नेतृत्वमा आउँछ र उसले केही गर्न सकेन भने हामी चित्त बुझाउँला। तर कृषिसित सरोकार नभएका मान्छेले पर्यटनको कुरा गर्ने र हात्तीको नेतृत्वमा आउने काम गर्छु भन्ने कुरा चाहिँ त्यो पनि काम दिँदैन।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। सँगसँगै उहाँ बाहुण्डाँगीका स्थानीय बासिन्दा हुनुहुन्छ। योभन्दा अघिल्लो अङ्कमा पनि हामीले बाहुण्डाँगीमा हात्तीको त्रास, हात्ती र मानव बीचको चाहिँ बढ्दो एउटा द्वन्द्व र म त सिधै पनि भन्छु त्यो जङ्गली जनावरले फैलाएको आतङ्क पनि हो, होइन? यो विषयमा हामीले अघिल्लो एपिसोडमा पनि कुरा गरेका थियौँ सरसँग। पछिल्लो घटनाक्रमलाई हेर्दा एउटा दुःखद घटना पनि घट्यो, तपाईँ आफै पनि त्यही ठाउँको त्यही गाउँको, होइन? अब पछिल्लो समयमा फेरि सशस्त्र प्रहरीले चाहिँ पहरा दिने भन्ने कुरा पनि आइरहेको छ। यी यावत कुरालाई हेर्दा नि सर, ठ्याक्कै बाहुण्डाँगीमा अब हात्ती नियन्त्रण गर्नका लागि नै भन्नुपर्छ, होइन? हात्ती नियन्त्रण गर्नका लागि जनको क्षति भइरहेछ, धनको क्षति भइरहेछ, यसलाई पनि सुरक्षित बनाउनका लागि अब राज्य कति बिउजिनुपर्छ, के गर्नुपर्छ भनिदिनु त।
धन्यवाद। अब यो राज्यको कुरा गर्दा चाहिँ अस्ति त्यो एकजना महिलाको जब मृत्यु भयो, त्यो मृत्यु भएपछि त्यसै क्षेत्रको सांसद निशा डागीले संसदमा कुरा राख्दै गर्दा यति संवेदनशील विषय थियो, सभामुखले चाहिँ त्यो लाइन काटिदिनु भयो क्या उहाँले, होइन?
समय पुगेर हो कि समय अलिक बढी?
होइन, यो त मान्छेको ज्यान गइरहेछ नि त। त्यति संवेदनशील विषयमा विशेष समय छुट्याएर एलोकेट गरेर बरु त्यसमा छलफल चलाउनु पर्थ्यो, होइन?
हो हो।
अत्यन्त दुःख लाग्यो मलाई त्यहाँ। र त्यो मलाई के लाग्यो भने राज्य वास्तवमा त्यो चाहिँ मेकानिकल छ क्या, यान्त्रिक छ।
होइन, जसलाई पनि जुनसुकै विषयमा बोल्न दिने समय त कम्ती र बेसी त होला, होइन?
होला होला।
तर यस्तो संवेदनशील विषयमा सभामुख आफैले चाहिँ चासो राख्नुपर्ने विषय चाहिँ।
अथवा उहाँले के भन्नु पर्थ्यो भने यो मुद्दा एकदम गहकिलो छ, यसलाई हामी विशेष समय एलोकेट गर्छौँ, त्यसमा छलफल गरौँ भने अब हुन्थ्यो क्या। त्यसरी त्यो काट्दा कस्तो हामी त्यसै क्षेत्रको पीडित मान्छेलाई चाहिँ बडो नमिठो लाग्यो क्या। अब त्यो नियमसङ्गत त होला, तर मलाई चाहिँ त्यो यान्त्रिक जस्तो लाग्यो क्या, होइन?
हो।
यन्त्रले चाहिँ ठक्क काटिदियो भइहाल्यो।
हो।
अब त्यस्तो किसिमले गर्दाखेरि राज्यले साँच्चै यो विषयमा भाका टिप्ला जस्तो मलाई लाग्दैन। हेरौँ अब अहिले भएको प्रयास छ, होइन? अब यी कुनै पनि प्रयासहरू पूर्ण त हुँदैनन्, सहायक हुन्छन्, होइन? र सहायकहरूले पनि राम्रोसित काम गर्यो भने धेरै मात्रामा राहत पुग्छ। अब अहिलेको जुन हात्ती आइछ त्यो बडो अचम्मको छ। तपाईँको 40 50 60 कतिको सङ्ख्यामा छ हात्ती, यकिन त छैन, तर 7-8वटा एकतिर, 10-15वटा एकतिर, 2-4वटा एकतिर,
छुट्टा छुट्टै छुट्टा छुट्टै हुलमा।
ऊ कहाँ हुन्छ, कहाँ कति बेर जो पनि पटका पड्किरहेको हुन्छ, जाऊ जाऊ भनिरहेको हुन्छ। त्यस कारण हरे त्यसरी टुक्रा टुक्रा क्या, टुक्रा टुक्रा सानो सानो बथान चाहिँ सबैतिर भएको छ। आज राति पनि आएछ, हिजो पनि आएछ। हिजो चाहिँ 7वटाको सङ्ख्यामा थियो बच्चासहित, आज चाहिँ एउटा मात्रै देखेँ मैले, होइन?
पद्मादेवी पौडेलको त घरको आँगनमै पुगेर हात्तीले।
आँगनमा त्यही पनि म त खोलै पकाउँदै थिएँ, उज्यालो भइसकेको थियो, उज्यालो भइसकेको स्थितिमा हो क्या त्यो। अब त्यस्तो अवस्था छ, होइन? त्यसो हुँदाखेरि सबै वस्तुहरू सहायक हुन्। अब हुन त अब अहिले जुन यो कुरा चाहिँ धेरै वर्ष अगाडि भएका जोइन्ट मोनिटरिङ जोइन्ट मिटिङहरूमा अब यो जसरी राजस्व प्रशासन गस्ती छ, दङ्गा नियन्त्रण छ, त्यस्तै हात्तीलाई मात्र हेर्ने यो पूर्व क्षेत्रमा एउटा स्पेसियल टास्क फोर्सको आवश्यक हुन्छ भनेर चाहिँ विभिन्न वन कार्यालय, यो राष्ट्रिय वन्यजन्तु विभाग सबैतिर चाहिँ मैले नै भन्दै आएको हो, होइन? भले अब अहिले यो त्यस्तो खाले नभए पनि तत्कालको लागि 50 जना भन्ने सुनेको छु, होइन? त्यो फोर्स गयो भने त्यसले त्यो सहायक हुन्छ एउटा, त्यसले पूर्ण रूपमा हुँदैन।
कम्तीमा अलिअलि भए पनि निदाउन पाइयो।
निदाउने भन्दा पनि सहायक हुन्छ भनेपछि अब कोही बेला निदाउन पाइयो पाइएन, क्षति कम होला होइन।
हो।
अब क्षतिको कुरा गर्दा त अब त्यो कस्तो भयो भने अब अहिले प्राय मकै चाहिँ अब सकियो होइन, अब आउँदैन। जुन बेला रोकिनु पर्थ्यो त्यो बेला यी सहायक उपायहरू सबै सुस्त भए, त्यो सबभन्दा
घटना घटिसकेपछि सबैका कान ठाडा भए,
भए। तर होइन, घटना घट्छ भन्ने कुरा त त्यहाँका मान्छे होइन, मैले भनेको के भने त्यहाँको मान्छेलाई थाहा छ नि त, मानव हात्ती संरक्षण त के वातावरण संरक्षण समाज नामको एनजिओ जसलाई चाहिँ स्थानीय समुदायको नेतृत्वमा तारबार संरक्षण गर्ने, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने भनेर त्यो स्थापना भएको, बिउ पुँजी समेत 30 लाख दिएको, त्यसलाई थाहा छैन र वैशाखमै तारबार गर्नुपर्छ भनेर।
पहिले पनि घट्दै आएको त हो नि त, होइन?
तारबार चाहिँ अहिले पनि अपडेट छैन। तारबार मात्र अपडेट भइदिएको भए एउटा सहायक त्यो हुन्थ्यो। त्यो एउटा सहायक जब सहायता होइन, डुब्दै गरेकोलाई सिनको नै सहारा भन्छ नि, त्यो तारबार चाहिँ एउटा महत्त्वपूर्ण हुन्थ्यो क्या, त्यसले बाली संरक्षण गर्न सकिन्थ्यो।
हो।
त्यो तारबार निर्माण गर्नुपर्ने बेलामा यिनीहरू सुतेर बसे। अब समयमा बजेट आएन र सरकारको दोष हो, त्यो उनीहरू नै जानुन्। तर अहिले उनीहरू नै ठुला कुरा गर्दैछन् फेरि। तारबार समयमा मर्मत गरिदिएको भए यो चाहिँ तपाईँको बाली क्षति आधा चाहिँ रोक्न सकिन्थ्यो क्या अहिले।
जस्तै यहाँ त कस्तो भने योभन्दा अगाडिको इतिहासलाई हेर्ने हो भनेदेखि पनि बाहुण्डाँगीवासीले हात्तीको त्रास, होइन म त त्रास पनि भन्छु, जङ्गली जनावरको यो हात्ती पनि त्यहीँ पर्छ, आतङ्कैमा त्यहाँका नागरिक बाँचिराख्नु परेको छ।
हो त, हो त, हो, एकदमै हो।
जनको पनि क्षति धनको पनि क्षति भइरहेको छ। मैले अस्ति मात्रै एउटा संवादमा पूर्व अध्यक्ष जनप्रतिनिधि त्यहीँको बासिन्दा नीलकण्ठ तिवारीलाई उहाँलाई मैले सोद्धा उहाँले के भन्नु भने अब अर्को उपाय भनेको चाहिँ त्यो क्षेत्र, त्यो प्रभावित क्षेत्रमा जाने ठाउँमा ठुलो एउटा ड्याम जस्तो बनाउनु पर्छ र त्यसमाथि यो फेन्सिङ राखिदिएर एउटा दुईटा गौडा चाहिँ राखिदियो भने उनीहरू आइहालेकालाई पनि लगार्न सजिलो। त्यो मात्रै एउटा अलिकति सम्भावित उपाय र दीर्घकालीन हुन्छ भन्दा तपाईँलाई कस्तो लाग्छ भन्नु त? त्यो क्षेत्रमा उहाँले भन्नु त नि अलिकति तालिम प्राप्त चाहिँ त्यो खालको एउटा फोर्स पनि त्यहाँ राखिदिनुपर्छ भनेर।
त्यो त हामीले भने हो। अब त्यो पनि सहायक मात्रै हुन्छ, फेरि पूर्ण रूपमा त्यो अचुक उपाय चाहिँ हुँदैन, सहायक हुन्छ रोकथाम होइन। त्यो रोकथामलाई प्रभावकारी बनाउने हो, क्षति सकेसम्म न्यून गर्ने हो क्या। अब त्यसको लागि अब विशेष गरेर स्थानीय समुदाय सरकार साथ हुनु पर्यो क्या होइन। अब तपाईँको अहिले यसको लाइन एजेन्सी वन जिल्ला वन कार्यालय अहिले के भन्छ कोनि, अब त्यो कहाँ छ त? अथवा अर्को हाम्रो कृषि ज्ञान केन्द्र अथवा पालिका स्तरीय कृषि शाखाहरू ती कहाँ छन् त? कति कृषिको क्षति भयो यिनीहरूले भन्न सक्छन्? डेटा सङ्कलन गरेका छ। ल हेर्नुहोस्, अब त्यहाँ अहिले बदलिँदै गएको जुन बालीको प्याटर्न छ, कृषिको प्याटर्न छ, त्यसमा चिया र सुपारी छ। सुपारी त भाँच्न थालिहाल्यो होइन। चियाको हालत तपाईँलाई थाहा छँदैछ, 83वटा चिया उद्योग चाहिँ बन्द भयो भनेको छ। अब किसान फेरि अन्नबालीतिर फर्किने हो भने यस्तै पाराको लथालिङ्गल त हुँदैन नि त। त्यसकारण नीलकण्ठ तिवारीले जे भन्नुभयो उहाँले भनेको कुरा पनि एउटा सहायक हो। तर राजनीतिक दलहरू कहाँनिर चुके भने जुन बेला त्यो एनजिओ होइन, एनजिओको नेतृत्वको लागि त्यहीँको एउटा किसान भाइ उठ्या थियो त, उसलाई दिएको भए के हुन्थ्यो? उसलाई हराउन चाहिँ सबै राजनीतिक दलहरू क्रियाशील भएका त्यहाँ लागे। त्यसमा त नीलकण्ठजी पनि हो नि त एउटा। त्यसकारण त्यस्तो डबल स्ट्यान्डर्ड कुरा गर्ने होइन के। त्यसकारण उहाँको त्यो भनाइ सहायक मात्रै हुन्छ। वास्तविक त्यो समस्या हुन्छ, भइसकेपछि फेरि सबै आराम, अनि त्यहाँबाट आफआफ्नो धुनमा लाग्छन् क्या, आफआफ्नो धुन सोझ्याउने विभिन्न कुराहरू गर्ने। अहिले त्यहाँ स्थानीय मान्छेहरूले त्यो एनजिओ चाहिँ निष्प्रभावी, यसलाई खारेज गर्नुपर्छ भन्ने सम्मको कुरा गरेका छन् होइन। निष्प्रभावी एउटा संस्था कसरी हुन्छ त? एनजिओ भनेको त सरकारकै कामलाई सपोर्ट गर्ने त हो। सरकारले चाह्यो भने त क्षणभरमै बन्द हुन्छ। सरकारले गर्न सक्दैन, सरकारले सबैतिर ध्यान पुर्याउन सक्दैन भनेर सरकारको कामलाई सपोर्ट गर्न राखेको हो नि त एनजिओ, सहयोगी नै हो त्यो।
एउटा सहयोगीको हिसाब।
अब तर त्यसलाई सहयोगी बनाउन, क्रियाशील बनाउन, त्यो महत्त्वपूर्ण राख्न त्यसको नेतृत्व राम्रो हुनु पर्यो नि त। नेतृत्वमा राजनीतिक हस्तक्षेप भयो क्या बढी, त्यसले गर्दा समयमा निर्माण भएन तारबार
भनेको अहिले त्यो लगाएको फेन्सिङ पूर्णता छैन त्यहाँनिर है।
सबै नै छैन नि तपाईँको, त्यहाँ बनेकै छैन, बनिँदैछ कि समयमा पर्याप्त बजेट आएन। बजेट आएन भने जसले बजेट दिनुपर्ने हो उहाँहरूको दोष हो होइन।
हो।
अब यतिसम्म चाहिँ त्यहाँ अर्को एउटा पाटो छ फेरि, हात्तीलाई चाहिँ पर्यटनको रूपमा त्यहाँभित्र हुने मेची खोलामा एउटा पार्क पनि छ। अस्ति मैले तपाईँलाई लिएर जाऊँ भनेको थिएँ, मलाई त्यहाँ जान पनि मन लाग्दैन कि, किनभने जहाँ साँच्चैकै हाती आउँछन् त्यहाँ सिमेन्टको हात्ती हेर्न किन जाने र हामी हात्तीबाट वाक्क भइसकेका छौँ हामी, त्यो सिमेन्टको हात्ती हेर्न जान पनि मलाई मन लाग्दैन क्या, र तपाईँलाई पनि जाऊ भन्ने मैले होइन।
हो।
अब त्यो पर्यटनको फेरि एउटा बडो त्यहाँ हुइया फैलाइयो क्या।
त्यो दुईटा जस्तो देखियो क्या, एउटा वर्षौँदेखि हात्तीले क्षति पुर्याइरहेको छ, जनको क्षति पुर्याएको छ, धनको क्षति पुर्याएको छ। अर्को त्यहीँभित्र चाहिँ पर्यटनको कुरा गर्दाखेरि त हात्ती त जता जता पस्छ त्यतै त्यतै पर्यटन बनाउन थाल्यो भन्दा साध्य पनि त हुँदैन होला नि।
होइन, पर्यटन भनेको के हो भनेर बुझ्नु पर्यो क्या पहिला, र कहाँ पर्यटन व्यवसाय हुन्छ होइन। जहाँ पर्यटन व्यवसाय हुन्छ ती क्षेत्रहरू चाहिँ त्यत्तिकै राखेको छ क्या, कुरा बुझ्नुभयो कि त। त्यसकारण जहाँ पर्यटन हुन्छ त्यसलाई त्यत्तिकै राख्ने, हौवा गर्ने क्या, अनावश्यक हौवा गर्ने। अब तपाईँ के भने महत्त्वपूर्ण कुरा कहाँनिर छ भने उहाँहरूले चाहिँ त्यो पर्यटन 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 भन्दा भन्दै मान्छे चाहिँ नि दिगदार भइसक्यो क्या मान्छे। कारणले गर्दाखेरि त्यो यो पर्यटनको कुराहरू, हात्ती मैत्रीको कुराहरूले गर्दा पनि मान्छेलाई बढी एग्रेसिभ गराइरहेछ क्या।
भनेको त सम्भावना छ भन्दैमा चाहिँ हामीले ती सम्भावना चाहिँ कस्ता कति संवेदनशील सम्भावना हुन् भनेर पनि त बुझ्नु पर्ला नि त होइन?
होइन, सम्भावना कसरी छ त?
के को
सम्भावना छ भने
जम्मा जम्मै बाहुण्डाँगीमा इन्डियापट्टिबाट हात्तीहरू लस्करै आउँछन्, त्यहाँ पहिलेदेखि दुःख दिए, वर्षौँदेखि त्यहाँका जनताले आँसु पसिना बगाएर बस्नु परेको छ, रुनु परेको छ। अब ती हात्ती त घुमिरहन्छन्, अब घुमेकै ठाउँलाई नै चाहिँ त्यो विनाश गरेका क्षेत्रलाई पर्यटन क्षेत्र भन्न मिल्छ त, पर्यटकीय बनाउन मिल्छ त?
होइन, यस्तो हो, पर्यटन भयो भने त्यसको एउटा आँकडा हुनु पऱ्यो नि त, कति आयो त बाहुण्डाँगीमा हात्ती मैत्री अथवा हात्तीका कारणले हुने पर्यटन, पर्यटन, त्यहाँको चाहिँ वस्तुस्थिति हेर्न सालभरमा कति पर्यटक आए होइन, त्यसबाट कति आम्दानी भयो, कति रोजगार सिर्जना भयो होइन, कति त्यहाँ स्थानीय कुराहरू बिक्री वितरण भयो। त्यो क्षेत्र आफै अब धान बाली चामलमा पनि भारतमा निर्भर छ। तरकारी सरकारी त त्यहाँ लाग्ने हटियामा सबै भारतीय व्यापारीको तरकारी आउँछ, त्यहाँको उत्पादन छैन, स्थानीय उत्पादन छैन। अनि पर्यटन व्यवसाय पर्यटकै आयो भने पनि उसले त आफूले खाना बोकेर आउने हो, त्यहाँको किन्दैन। त्यस कारणले गर्दा त्यो पर्यटन भन्ने कुरा त्यसै हुने कुरा हो र भने।
अब नि सर, जस्तो निष्कर्षमा हामी जाउँ, पूर्ण रूपमा त्यसलाई चाहिँ नियन्त्रण गर्न नसके पनि तपाईँले भने जस्तै सहायक कुराहरू चाहिँ यी गर्न सकियो भने आउने दिनमा क्षति चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनौँ न, होइन?
हजुर,
के चाहिँ गर्नुपर्छ लु भन्दैन त?
होइन, अब यो त बार बार भनेको कुरा हो। यो के भने एउटा त्यो जुन तार बार छ अब त्यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। त्यो अहिले के भने एक थरी मान्छेहरू चाहिँ यहाँ बडो अचम्मका छन् क्या, यो तार चाहिँ काम नलाग्ने भयो, 7 वर्षभन्दा उता जाँदैन भन्छ।
फेन्सिङ,
एउटा चाहिँ यो बिजुलीको तार भनेको त त्यो के भन्छ भने कन्डक्टर त हो होइन, विद्युत प्रवाह हुने हो होइन।
विद्युतीय तरङ्ग कुद्ने।
त्यो तार पुरानो हुँदैन क्या कहिले पनि, हामीले बुझेको विज्ञानले त्यही भन्छ। बिजुलीको तार चाहिँ हाम्रा अगाडि टाँगेको कति वर्ष हो, लाइन आइरहेछ त। भएको के भने ब्याट्री र त्यो ब्याट्रीलाई इनर्जाइज गरेर करेन्ट बनाउने जुन मेसिनरी हो, इन्भर्टर अथवा के हो, त्यसलाई त्यो चुस्त दुरुस्त नहुँदाखेरि निष्प्रभावी भएको। त्यसकारण तार बारलाई पहिला एकदम प्रभावी बनाउनु पऱ्यो क्या, त्यसको संरक्षण गर्नु पऱ्यो एउटा कुरा। अर्को कुरा के भने त्यो एउटा साइडमा चाहिँ रोड बनाउनु पऱ्यो, मोटरेबल रोड, र त्यहाँ चाहिँ धेरै पर्दैन, अनावश्यक मान्छे पर्दैन, एउटा पिकअप र 4जना ट्रेन्ड मान्छे, र उसलाई चाहिँ इक्विप्ड गर्नु पऱ्यो। रबर बुलेट दिने क्या, कम्तीमा रबर बुलेट दिने, स्कटिङ गरे गरे गर्ने, आयो भने चाहिँ त्यो नन लेदल प्र्याक्टिस भन्छ, कानमा हान्ने, कानमा हान्दा केही पनि हुँदैन, भाग्छ। यसरी लगातार हामीले 1 देखि 2 वर्ष भगायौँ भने 5 वर्ष आउँदैन क्या हात्ती, किनभने उसलाई थाहा छ यहाँ चाहिँ
अलिकति नै कस्तो हुन्छ हुन त मलाई त्यो अनुभव छैन, तर पनि राख्न सक्दाखेरि चाहिँ केही निश्चित स्थानहरूमा साइरन पनि त राखिदिन सकिन्छ नि, होइन?
होइन। साइरन त छ अहिले पनि, तर अघि मैले भने नि अहिले हात्ती आएको प्याटर्न कस्तो छ भने 7वटा एक ठाउँमा, 14वटा एक ठाउँमा, 3वटा एक ठाउँमा टोली टोली बनाएर आइसकेपछि त्यो साइरन चाहिँ के प्रभावी हुन्छ त?
टोली टोली बनाएर हो, कतापट्टि चाहिँ बजाउने त साइरन भन्ने पनि होला सबैतिर।
ल हेर्नुहोस्, एकतिर बाली रुङ्न अथवा हात्ती खेदाउन भनेर जान्छ, अर्कोतिरको एट्याकमा पर्छ क्या ऊ होइन। जस्तो हिजो 7वटा आयो हाम्रोतिर, बिहान चाहिँ तपाईँको 4:30 हिँडेको त्यहाँबाट, मलाई लाग्दै थियो आज यहीँ बस्छ, त्यो चाहिँ मेचीपारी तर्यो, माथि बद्री निरौलाको आसपासतिर भएको चाहिँ त्यो त्यहीँ बसेछ हिजो।
भनेको उनीहरूले पनि नयाँ रणनीतिका साथ भन्नुपर्छ, त्यसरी हिँड्न थाले उनीहरू पनि।
रणनीति हो हिँड्न थाल्यो। त्यस कारणले गर्दा साइरन पनि राख्ने, साइरन पनि अर्ली वार्निङ सिस्टम भन्छ त्यसलाई होइन। मतलब आइसकेपछि थाहा पाउँछ नि त मान्छे, एलर्ट हुन्छ।
हो।
त्यस कारणले त्यस्तो गऱ्यो भने पनि हुन्छ। र त्यसलाई स्कर्टिङ गर्ने, फर्काउने होइन, बाँकी सहायक कुराहरू गर्ने, मान्छेले रुङ्ने, अब यी कुराहरू त छँदैछन् होइन। बालीमा परिवर्तन गर्ने, अब यी कुराहरू छन्। यो सबै कुरा सहायक हुन्छ, पूर्ण चाहिँ एउटै कुनै पनि हुँदैन।
त्यही त, न्यूनीकरण, क्षतिलाई न्यूनीकरण गर्दै जाने।
हो। तर र अर्को महत्त्वपूर्ण कुरा के गर्नु पर्यो भने जसले खेती गर्छ त्यो मान्छेले पर्यटनको कुरा पनि उसैले गरोस् होइन। उसले पर्यटन गर्छु भन्यो भने हामी मान्छौँ र पर्यटनको कुरा गर्ने एनजिओमा जाने को छ भने जसको खेतीपाती केही पनि छैन, केही बाली लाउँदैन उसले, न मकै रोप्छ न धान रोप्छ, किनेर खान्छ, व्यापार व्यवसाय गर्छ, उसलाई हात्ती आएर के बेफाइदा भन्नु त। त्यस कारणले गर्दा त्यो नेतृत्वमा जो आउँछ अथवा जसले पर्यटनको कुरा गर्छ ऊ कृषकै होस् क्या, कृषकै भएर पर्यटनको कुरा गर्यो भने हामी चित्त बुझाउँला। कृषकै भएर त्यो एनजिओमा बस्छ, नेतृत्वमा आउँछ र उसले केही गर्न सकेन भने हामी चित्त बुझाउँला। तर कृषिसित सरोकार नभएका मान्छेले पर्यटनको कुरा गर्ने र हात्तीको नेतृत्वमा आउने काम गर्छु भन्ने कुरा चाहिँ त्यो पनि काम दिँदैन।